ज्ञानवर्धक छ, यो सबैमा जाओस्। यसको आजको विषय के छ भने कि मान्छेहरूले जब अरूको कर्जा लिन्छन्, ऋण लिन्छन्, हामी ऋण भन्छौँ, त्यो ऋण लिएर यदि चुक्ता गरेन भने उसको दशा के हुँदो रहेछ, यसको विषयमा म कुरा गर्छु। एकपल्टको कुरा हो, एउटा गाउँमा धेरै जनताहरू दुखी रहेछन्, गरिब रहेछ। त्यहाँनिर एकजना सेठजी बस्नुहुँदो रहेछ। सेठ साहुकार, धनी, धनवान, धनाढ्य मान्छे। उनले विचार गर्नुभयो, म यति धेरै धनी छु तर यहाँ सबै अरू गरिब छन्, कसैलाई खान लाउन केही छैन, मेरोमा यत्रो पैसाहरू जम्मा भइरहेको छ, म यो पैसा यिनीहरूलाई कर्जा दिन्छु, ऋण दिन्छु केही समयको लागि भनेर उहाँले सबैलाई आह्वान गर्नुभयो, बोलाउनु भयो। सबैजना आए र सबैलाई पैसा दिनुभयो। अनि के भन्नुभयो भन्दा, तपाईहरूलाई मैले दिएको पैसा यो जन्ममा तिर्न सक्नु भएन भने अर्को जन्ममा पनि तिर्न चाहिँ तिर्नु नि तपाईँहरूले भनेर चाहिँ थोर थोरै ब्याजमा दिनु। सबैजना खुसी भए, हाम्रा सेठजी कति महान हुनुहुन्छ, यो जन्ममा तिर्न नसके अर्को जन्ममा तिर्नु भनिसक्नुभयो उहाँले भनेर झन् खुसी भएर उहाँहरूले सक्नेहरूले यही जन्ममा ल्याउँदै तिर्दै ल्याउँदै तिर्दै आफू अगाडि बढ्नुभयो धन कमाएर। नसक्नेहरूले नसक्नेलाई अर्को जन्ममा तिर्नु भन्नुभएको थियो, छुट दिनुभएको थियो, उहाँहरूले अर्को जन्ममा तिर्ने बाचा गर्नुभयो। यस्तो भयो। यसकारण के भयो भन्दाखेरि सबै खुसी छन्। दुईटा चोरहरूले यो कुरा थाहा पाए, यी सेठले कहाँ राख्छन् धन, यिनको ढिकुटी हेर्नु पर्यो भनेर उनीहरू पनि माग्ने बहाना गरेर आए र पैसा मागे, सेठजीले दिनुभयो। त्यस दिन बेलुका उनीहरूले विचार गरे, आज साँझ पख भएपछि हामी लुकेर बस्नुपर्छ र सेठजीको जहाँ पैसा राख्ने ठाउँ छ हामीले देख्यौँ त्यो निकाल्नै पर्छ र सबै लुट्नुपर्छ भनेर उहाँहरू चाहिँ के गर्नुभयो भन्दा सेठजीको घर पछाडि एउटा गोठ थियो, ठुलो गोठ, त्यो गोठमा गएर साँझमा लुकेर बसे चोरहरू। अब यता के भयो, सबैजना सुते, चकमन्न भए सेठजीको घरमा। अब ती चोरहरूले गाई भैँसी त्यहाँ बाँधेको ठाउँमा गाई र भैँसी बोलेको सुने। तिनीहरूले पशुको भाषा पनि बुझ्थे र पशुहरूले के भने भन्दाखेरि एउटा लैनो भैँसी किनेर ल्याएका रहेछन् त्यसै दिन सेठजीले, अनि त्यहाँ अर्की बुढी भैँसी रहेछ। ती बुढी भैँसीले चाहिँ त्यो लैनो भैँसीलाई स्वागत गरे, आऊ बहिनी आऊ, अब तिमी त यहाँ राम्रोसित बस्ने थियौ सेठजीको घरमा, तर म त भोलि जाँदैछु, मलाई त भोलि काटेर खाँदैछन्, कसैको हातमा बेचिसके मलाई। लैनो भैँसीले भने, किन र दिदी तपाईँलाई चाहिँ किन बेचेका नि भन्दा, मैले यत्रो दिनसम्म दुध दिएँ, मेरा छोराहरू जन्माएर अहिले खेती जोतिरहेका छन् दुईटा राँगाले, मेरो श्रीमानले यहाँ कति काम गर्नुभयो, कति खेती जोत्नुभयो, अब बुढो भएपछि उसलाई कसैको हातमा दिए अनि मेरो श्रीमानलाई मारेर खाए, मलाई कति दुःख लाग्यो, मेरा छोरीहरूले पनि यो घरमा कति दुध दिए, अहिले पनि दिइरहेका छन् बहिनी, तर म भोलि जाँदैछु, मलाई त मार्दैछन् कसाईहरूले। मैले पूर्व जन्ममा बहुत ठुलो पाप गरेको थिएँ, के गर्नुभएको थियो हजुरले भनेर सोद्धा, मैले यो सेठबाट ऋण लिएको थिएँ, धेरै ऋण लिएकी थिएँ मैले, त्यो ऋण चुकाउन सकिनँ, चुकाउन नसक्दाखेरि हामी परिवारले अहिले यो जन्ममा आएर यो सेठको गुलामी बनेर काम गर्नु परेको छ, कति दुःख पाइरहेका छौँ। त्यसले गर्दा बहिनी तिमी चाहिँ यो सेठकोमा कसरी आइपुग्यौ त भन्दा, मैले पनि त पूर्व जन्ममा यो सेठको ऋण खाएकी थिएँ, अब म कति दिन दुःख पाउने होला यो सेठकोमा, मेरो पनि त त्यही दशा होला दिदी भनेर ती दुईटै भैँसीहरूले बात गरे रुँदै रुँदै। यसो ती चोरहरूले उता फर्केर हेर्दा बुढो गोरु त्यहाँ बसिरहेको, त्यो गोरु र गाई पनि बात गरिरहेका, कति दुःख पाइरहेका, अब यहाँबाट निकाल्दैछन् बुढो गोरु गाईलाई, बहुत दुःख। त्यति बेला ती चोरहरूले आफूले लिएको जुन कर्ज थियो त्यो पैसा हतार हतार लिएर आएर सेठलाई बुझाए भोलिपल्ट बिहानै, र हामीहरूलाई अर्को जन्म त के, हामी यो जन्ममा पनि ऋण चाहिएन भनेर चोर्ने कुरा त परै जाओस्। त्यसले गर्दा अवश्य पनि आफूले गरेको कर्मको फल भोग्नु पर्दो रहेछ। कर्जा जुन ऋण लिएर, अर्काको ऋण लिएर हामी ब्याजमा पैसा जुन लिन्छौँ नि, ब्याज लिन्छौँ अनि अर्काको पैसा लिन्छौँ, उसलाई ब्याज दिन्छौँ, जति नै जे गरे पनि, जति ब्याज दिए पनि, जे गरे पनि अर्कासँग पैसा लिइसकेपछि यदि हामीले चुक्ता गर्न सकेनौँ, त्यो तिर्न सकेनौँ भने हामी अर्को जन्ममा पनि पशु भएर, गधा भएर, जुन पशु पंक्षीको योनिमा आएर पनि उसको नोकर भएर पनि काम गर्नु पर्दो रहेछ। त्यसले गर्दा अर्काको ऋण कहिले पनि नखाउँ। यदि ककलले तपाईँहरूले लिनुभएको छ भने पनि सबैले ऋण तिर्नु होला, जसरी भए बिस्तारै बिस्तारै ऋण तिर्नु होला भन्दै भन्दै मैले यो सानो ज्ञानवर्धक कार्यक्रम लिएर आएकी छु। सबैलाई प्रणाम छ।